हेलो अनि नमस्ते साथीहरू, आज पनि म आइसकेको छु साजन श्रेष्ठ।
अनि म तपाईँहरूकै साथी सुप्रिन्स खसजु।
तपाईँहरूको आफ्नै रेडियो कार्यक्रम बाल संसारको तेस्रो श्रृङ्खला लिएर रेडियो कार्यक्रम बाल संसार नयाँ साथी फाउन्डेसन र रेडियो सिन्धुको संयुक्त उत्पादित कार्यक्रम हो। तपाईँहरूले यो कार्यक्रम हरेक शनिबार साँझ 5:30 देखि 6 बजेसम्म रेडियो सिन्धु 105 मेगाहर्ज, सिन्धु एफएम 102.8 मेगाहर्ज, अन्लाइन मार्फत www.radiosindhu.org र नयाँ साथी फाउन्डेसनको फेसबुक पेज र युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ। आजको यस कार्यक्रमको सुरुवातमा यो निकै नै सुमधुर गीत तपाईँहरूको लागि।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। सिन्धुपाल्चोक सयौं सपुतलाई जन्म दिने हाम्री आमा। सिन्धुपाल्चोक नेपालको प्रतिष्ठा जोगाउने दुर्गागढी किल्ला। सिन्धुपाल्चोक जलस्रोत पर्यटन कृषि र व्यापारको अपार सम्भावना। सिन्धुपाल्चोक नेपालको इज्जतका लागि प्रतिभा जन्माउने जिल्ला। सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। हामी माया गर्छौँ हाम्रो किल्लालाई, धेरै माया गर्छौँ सिन्धु जिल्लालाई। हामी माया गर्छौँ हाम्रो किल्लालाई, धेरै माया गर्छौँ सिन्धु जिल्लालाई। सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। सुनकोशी बलेभी इन्द्रावती बिजुलीको खानी, पाँच पोखरी भैरव कुण्ड तातो पानी, घुमाउन साथी लैजाने। सुनकोशी बलेभी इन्द्रावती बिजुलीको खानी, पाँच पोखरी भैरव कुण्ड तातो पानी, घुमाउन साथी लैजाने।
नेपालको प्रतिष्ठा जोगाउने दुर्गागढी किल्ला। सिन्धुपाल्चोक जलस्रोत पर्यटन कृषि र व्यापारको अपार सम्भावना। सिन्धुपाल्चोक नेपालको इज्जतका लागि प्रतिभा जन्माउने जिल्ला। सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। हामी माया गर्छौँ हाम्रो किल्लालाई, धेरै माया गर्छौँ सिन्धु जिल्लालाई। हामी माया गर्छौँ हाम्रो किल्लालाई, धेरै माया गर्छौँ सिन्धु जिल्लालाई। सिन्धुपाल्चोक, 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 सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक सयौं सपुतलाई जन्म दिने हाम्री आमा सिन्धुपाल्चोक। आहा, कति नै निकै मिठो गीत सुप्रिन्स। अनि तिमीलाई कस्तो लाग्यो यो गीत?
निकै राम्रो देश, हाम्रो जिल्लाको पहिचान झल्काउने खालको गीत थियो होइन त साजन?
हो नि, एकदमै निकै सुमधुर गीत, जुन हाम्रो देश नेपाल एउटा सांस्कृतिक प्राकृतिक रूपले धनी देश रहेको छ, जहाँ हिमाल पहाड तराईले मिलेर बनेको एउटा सुन्दर शान्त विशाल नेपालमा यो एउटा सिन्धुपाल्चोकको रमणीय वातावरण झल्काउने एउटा सुन्दर गीत सिन्धुपाल्चोकले हाम्रो यो सिन्धुपाल्चोकको मात्रै नभइकन देशको सम्पूर्ण भूभागहरूको पनि यसले व्याख्या गरेको छ।
पक्कै पनि साजन। अनि सुमधुर गीतपछि आज हाम्रो विषयवस्तुमा प्रवेश गर्ने होइन त?
हो नि, हामी अब ढिला नगरिकन हाम्रो विषयवस्तुतर्फ नै साथीहरूलाई जानकारी गराउन चाहन्छु। आजको हाम्रो विषयवस्तु रहेको छ बाल क्लब भनेको के हो त?
ल साजन, तिमी नै भन्दै नि सुरुवातमै बाल क्लब भनेको चाहिँ के रहेछ भनेर हाम्रो साथीहरूलाई।
सुप्रिन सुन न, हाम्रो गाउँघरतिर चाहिँ के चलन छ भने हाम्रो बालबालिकाहरू चाहिँ बाल क्लब भनेको के हो, बाल क्लबमा बसेर के गर्ने, कस्तो गर्ने, बाल क्लब कसरी अगाडि बढाउने भन्ने कुराहरू हाम्रो विद्यालयमा र कतिपय विद्यालयमा बालबालिकाहरूलाई थाहा नभएको पनि हुनसक्छ। त्यसैले हाम्रो बाल क्लब भनेको चाहिँ के हो भन्ने कुराहरू म साथीहरूलाई जानकारी गराउन चाहन्छु। धेरैजसो अवस्थामा सदस्यता उद्देश्य, निर्वाचित नेतृत्व लगायतका विषयहरूमा नियमहरू भएको एक औपचारिक संरचना र जसले सामाजिक सेवाका लागि ढोका खुल्ला गर्दछ र सरदर 15 देखि 30 जना बालबालिकाहरूले उनीहरूलाई महत्त्वपूर्ण लागेको विषयमा काम गर्ने गरी सङ्गठित हुने गरिएको अवस्था र बालबालिकाहरूसँग सम्बन्धित मुद्दामा निर्णयमा हुने र त्यसलाई समाधान गर्नको लागि जुन हुन्छ नि साझा कार्यक्रम तय गर्ने थलो नै बाल क्लब हो। र यो चाहिँ गाविस र जिल्ला स्तरमा समेत सञ्जालमा भएको एउटा संस्था हो। जुन बाल क्लब चाहिँ कर्तव्य र अधिकारको सही बोध गर्ने थलो हो, जुन ठुलो भएपछि गर्नुपर्ने कुराहरू सानैमा थाहा पाउने ठाउँ, नयाँ ज्ञान, सिप, अवसर, अनुभव आदान प्रदान गर्ने स्रोत, व्यक्तित्व तथा नेतृत्व विकासको अवसर पाउने थलो, सृजनात्मक क्षमता अभिवृद्धि गर्ने, बालबालिकाको प्रतिभा प्रस्फुटन गर्ने स्थान अनि बालबालिकाबाट वृद्धि गर्ने माध्यम, चेतना जगाउने, सिक्ने र सिकाउने माध्यम नै बाल क्लब हो।
तिमीले बाल क्लबको बारेमा त भन्यौ होइन, अनि यसको संरचनाको बारेमा पनि अलिअलि भन्यौ नि त हाम्रो साथीहरूलाई।
ल साथीहरू, म फेरि अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। बाल क्लबको संरचना चाहिँ कस्तो छ? यसमा जुन बाल क्लबको कार्य समिति हुन्छ, जुन पहिलो पद अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष र त्यसै गरी क्रमशः सदस्यहरू हुन्छन्, जुन त्यसमा चाहिँ 12 देखि 21 जनासम्मको कमिटी हुन्छ, जहाँ बाल क्लबको कार्य समिति अध्यक्षको भूमिका के, उपाध्यक्षको भूमिका के, सचिवको भूमिका के हो, सहसचिवको भूमिका के हो, कोषाध्यक्षको भूमिका के हो र सदस्यहरूको भूमिका के हो भन्ने कुराहरू कतिपय साथीहरूमा जानकारी नहुन पनि सक्छ। त्यसबारे पनि म छोटो जानकारी गराउन चाहन्छु। जुन अध्यक्षको भूमिका भनेको कार्य समितिलाई कसरी अगाडि बढाउने, कार्य समिति कसरी सञ्चालन गर्ने, कुन कुन समयमा के के कार्यक्रमहरू गर्ने भन्ने कुराहरू र योजनाहरू कसरी तर्जुमा गर्ने, बैठक बस्दाखेरि कसरी सहभागी गराउने भन्ने कुराहरूको मुख्य जिम्मेवारी भनेको अध्यक्षको हुन्छ। त्यसपछि भनेको उपाध्यक्ष, जुन अध्यक्ष नभएको खण्डमा कुनै समयमा अध्यक्षको अनुपस्थित भएको समयमा उपाध्यक्षले जुन अध्यक्षले गर्नुपर्ने सम्पूर्ण कामहरू गर्नुपर्ने हुन्छ, त्यही नै उपाध्यक्षको काम हो।
र त्यसै गरी सचिवले भनेको कार्यक्रम कुन समयमा कार्यक्रम गरिँदैछ, कस्तो समयमा कार्यक्रम गरिँदैछ र त्यो कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गर्ने काम भनेको सचिवको हुन्छ। त्यसै गरी कार्यक्रमहरूको माइनिटी उठाउने काम पनि सचिवकै हातमा हुन्छ। अब पालो रह्यो सहसचिव। जसरी उपाध्यक्षले अध्यक्ष नभएको खण्डमा जसरी काम गरिरहेको हुन्छ, त्यसै गरी सहसचिवले पनि सचिव नभएको खण्डमा सचिवले गर्ने काम नै सहसचिवले गर्नुपर्ने हुन्छ। र कोषाध्यक्ष भनेको कार्यक्रममा के कति खर्चहरू भयो, के कति विवरणहरू भयो भन्ने कुराहरू चाहिँ कोषाध्यक्षको काम हुन्छ। जहाँ कार्यक्रम गर्दाखेरि हामीले कति बजेट आउँछ, कति बजेट लगानी गरिरहेछौँ, कति बजेटहरू खर्च भइरहेछौँ, त्यो कार्यक्रमको लेखाजोखा गर्ने काम भनेको कोषाध्यक्षको हुन्छ। त्यसै गरी सदस्यहरूको काम भनेको पनि जसरी अध्यक्ष, उपाध्यक्ष, सचिव र सहसचिव, कोषाध्यक्षको काम जस्तै रहन्छ, त्यही नै सदस्यहरूको पनि निकै नै ठुलो भूमिका हुन्छ। जुन भनिन्छ नि हामी सदस्य छौँ, अध्यक्षले गर्नुपर्ने काम हामी सदस्यले किन गर्ने, हामी सदस्य भनेको त जाने, बैठकमा उपस्थित हुने, कार्यक्रमहरू हेर्ने सुन्ने त्यति मात्रै हो। कदापि पनि यो होइन। जुन सदस्य भनेको पनि एउटा अध्यक्षको पद सरह हो। जुन कार्य समितिमा बसिसके पछाडि कार्यक्रमलाई अगाडि बढाउनका लागि सदस्यहरूको पनि निकै नै ठुलो भूमिका रहन्छ। सदस्यहरूले पनि एउटा निकै नै ठुलो भूमिका खेलेर कार्यक्रमलाई अगाडि बढाउन र नियमित बैठक र कार्यक्रम जुन कुन कति समयमा कार्यक्रमहरू के कस्तो राख्ने भन्ने कुराहरू पनि सदस्यहरूकै हातमा हुन्छ र मुख्यतया भनेको चाहिँ अध्यक्षको हुन्छ।
साजन, तिमीले भर्खर बाल क्लब के हो अनि बाल क्लबमा बस्ने मान्छेहरूको काम के हो त्यो भन्यो होइन, अनि तिमीले यो बाल क्लबमा बस्नका लागि गठन प्रक्रिया चाहिँ के हो भनेर त्यो पनि भन्यौ नि त।
बाल क्लब गठन प्रक्रियामा पनि म प्रस्ट्याउन चाहन्छु। समुदायमा वा विद्यालयमा सामूहिक भेलामा बालबालिका, बाल अधिकार लगायतका बाल क्लब बारे छलफल गर्ने अनि त्यसै गरी बाल क्लबहरूमा रहेको बालबालिकाहरूको उमेर कति रहने भन्ने कुराहरू, त्यसै गरी चाहिँ बाल क्लबमा कसलाई समेट्ने अनि बाल क्लबमा कति सदस्यहरू रहने, पदाधिकारीहरू कतिजना चाहिन्छ र तिनीहरू के काम कर्तव्य र अधिकारहरू के के हुन्छ भन्ने कुराहरू छ। त्यो चाहिँ अघि काम कर्तव्यहरू चाहिँ मैले अगाडि नै भनिसकेँ। अनि त्यस पछाडि भनेको बालबालिकाहरूको समस्या र लाई बाल क्लबले कसरी समाधान गर्न सक्छन्, बाल क्लब सञ्चालन गर्न वा कार्यक्रम गर्न कसको सहयोग लिन सकिन्छ र कसरी सहयोग लिने भन्ने कुराहरू पनि, र बाल क्लबको नाम के राख्ने, अब कसरी कहाँ र कहिले भेटौँ भन्ने विषयहरूमाथि चाहिँ बाल क्लबको सुरुवातमा छलफल गर्नुपर्ने हुन्छ।
साजन, तिमीले यति कुरा त भन्यो होइन, अब कतिलाई थाहा नहुन सक्छ नि बाल क्लब किन चाहिन्छ भनेर, जस कतिलाई चाहिँ अब अलिकति त्यसको भूमिकाको बारेमा थाहा नहुन सक्छ, त्यसको कार्यक्षेत्रको बारेमा थाहा नहुन सक्छ, उहाँहरूले भन्यो न बाल क्लब चाहिँ किन चाहिन्छ भनेर।
बाल क्लबको आवश्यकता चाहिँ किन भन्ने कुराहरू हाम्रो कतिपय गाउँ समाजमा हाम्रो अभिभावकहरूले पनि बुझ्नु भएको छैन। त्यसको लागि म अझै पनि बाल क्लबको आवश्यकता किन भन्ने विषयवस्तुतर्फ चाहिँ लाग्न चाहन्छु। जुन शिक्षाको अवसरको लागि चाहिँ बाल क्लबको आवश्यकता पर्छ। शिक्षाको आवश्यकता किनभने जुन बाल क्लबमा बसिसके पछाडि बालबालिकाले विभिन्न किसिमको कार्यक्रमहरूमा सहभागी हुन पाउनेछन् र त्यसै गरी प्रतिभा देखाउन पाउने भनेको चाहिँ जुन बाल क्लब आबद्ध भइसके पछाडि त्यहाँ चाहिँ बालबालिकाहरूको प्रतिभा समेत प्रस्तुत गर्न पाउनेछन्। त्यसमा चाहिँ एक्लै हुँदाखेरि बोल्न सक्ने र साथीहरूसँग हुँदाखेरि बोल्न डराउने व्यक्तिहरू चाहिँ जुन बाल क्लबमा लागिसके पछाडि सम्पूर्ण साथीहरूको अगाडि बोल्न सक्ने, आफ्नो क्षमता प्रतिभाहरू देखाउन सक्ने हुन्छन्। त्यसै गरी बाल अधिकार हननको कमी हुन्छ। जुन बाल क्लबमा बसिसके पछाडि बालबालिकाले पाउनुपर्ने सम्पूर्ण बाल अधिकारहरू बालबालिकाले पाउनेछन् र त्यसबाट चाहिँ बाल अधिकार हनन हुन कमी हुन्छ। त्यसै गरी सामाजिक सुधार पनि यस बाल क्लबमा आबद्ध भइसके पछाडि नै हुन्छ। जुन व्यक्ति बाल क्लबमा बसिसके पछाडि, बाल क्लबमा आबद्ध भइसके पछाडि सामाजिक सुधार हुन्छ। जुन गाउँ समाजमा के समस्याहरू रहेको छ त्यसको उठान गरेर आफ्नो कार्य समितिको बैठकमा ती समस्याहरूलाई उठान गरेर ती बालबालिकाहरूले चाहिँ आफ्नो सामाजिक सुधार गर्न सहयोग पुर्याउँछ। त्यसै गरी सहभागितामा वृद्धि हुन्छ। जुन बाल क्लब भनेको के हो भन्ने कुराहरू बालबालिकाहरूले जानकारी पाएपछि बाल क्लबमा सहभागी पनि हुन सक्छन् र विभिन्न कार्यक्रमहरू हुन्छन्, जस्तै बाल वाद विवाद, वक्तृत्व कला, हाजिर जवाफ प्रतियोगिता हुन सक्छ। त्यसमा पनि बालबालिकाहरू अग्रसर भएर सहभागी हुन पाउनेछन्। त्यसै गरी आत्मबल र आत्मविश्वासको पनि वृद्धि हुन्छ।
जुन बाल क्लबमा बसिसके पछाडि निडर साथ आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न सक्नेछन्। त्यसै गरी चाहिँ आफ्नो आत्मबल, आत्मविश्वासको चाहिँ वृद्धि हुन्छ। त्यस्तै बोल्ने क्षमता र शैलीको विकास बढ्छ। जुन बाल क्लबमा बसिसके पछाडि बालबालिकाहरूको बोल्ने क्षमता बढ्छ। जुन आज अलिकति बोल्यो, भोलि अलिकति बोल्दाखेरि, पर्सि अलिकति बोल्दाखेरि उसको बोल्ने क्षमता र शैलीमा पनि विकास फरक पर्छ। जुन बाल क्लबमा बस्नुभन्दा अगाडि बालबालिकाहरूले बाहिर नानाभाँती बोल्ने, जथाभावी कुराहरू गर्ने गरेर हिँड्थे भने ती बालबालिकाले चाहिँ बाल क्लबमा आबद्ध भइसके पछाडि चाहिँ नयाँ नयाँ कुराहरूको सिक्ने अवसर पाउँछ। त्यसले गर्दाखेरि जहाँ न्याय र समानता पाउने अवसर पाउँछ। जुन बाल क्लबमा आबद्ध भइसके पछाडि उसलाई नचिन्ने भने कुनै पनि व्यक्ति हुँदैन, किनभने ऊ बाल क्लबमा बसिसके पछाडि उसले धेरै कुराहरू जानकारी पाउन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि उसले धेरै व्यक्तिहरूलाई चिन्ने मौका पाउँछ। त्यसैले उसको न्याय र समानता पाउने अवसर मिल्छ। एक आपसमा मेलमिलाप त हुने नै भइहाल्यो। त्यसै गरी उसको नयाँ कुरा र नौलो ठाउँको जानकारी पनि पाउँछ। बाल क्लबमा आबद्ध भइसके पछाडि समय समयमा नयाँ नयाँ ठाउँहरूको अवलोकन भ्रमणहरू गर्ने अनि जुन ठाउँ नयाँ नयाँ कुराहरूको जानकारी गर्न पाउने अनि नौलो ठाउँहरूको पनि अवलोकन गर्न पाउने अवसर चाहिँ बाल क्लबमा बसिसके पछाडि पाइन्छ। त्यसै गरी मित्रताको भाव वृद्धि र चिनिने अवसर पनि त्यसै बाल क्लबबाट नै हुन्छ। जुन पहिला बाल क्लबमा बस्नुभन्दा अगाडि कुनै पनि व्यक्तिले कुनै पनि अरू व्यक्तिहरूसँग भेट्दाखेरि उसको मित्रता नै थिएन भने बाल क्लबमा बसिसके पछाडि चाहिँ उसले नयाँ नयाँ साथीहरू भेट्ने, मित्रता गाँस्ने पनि अवसर मिल्छ र नयाँ नयाँ साथीहरूलाई पनि चिन्ने मौका पाउँछ। त्यसै गरी चाहिँ उसको सकारात्मक सोचको विकास हुन्छ। उसले बाल क्लबमा बस्नुभन्दा अगाडि उसको मानसिक मस्तिष्क नै नकारात्मक सोच जाने, नराम्रो नराम्रो कुराहरू सोच्ने गर्थे भने जुन बाल क्लबमा बसिसके पछाडि उसको सोचाइमा पनि फरक पर्यो, निकै प्रभावकारी हुन थाल्यो र सकारात्मक सोचको विकास सँगसँगै सहभागिताको भावनामा पनि वृद्धि हुन थाल्यो। जुन आफू मात्र सहभागी नहो कि सम्पूर्ण साथीहरूलाई पनि सहभागी गराउँ भन्ने कुराहरूको पनि विकास हुँदै गयो।
साथीहरू, तपाईँ सुन्नुहुन्छ रेडियो कार्यक्रम बाल संसार। रेडियो कार्यक्रम बाल संसार नयाँ साथी फाउन्डेसन र रेडियो सिन्धुको संयुक्त उत्पादित कार्यक्रम हो। तपाईँले यो कार्यक्रम प्रत्येक शनिबार साँझ 5:30 देखि 6 बजीसम्म रेडियो सिन्धु 105 मेगा, सिन्धु एफएम 102.8 मेगा, अन्लाइन मार्फत www.radiosindhu.org र नयाँ साथी फाउन्डेसनको फेसबुक पेज र युट्युब च्यानलमा यसै समयमा सुन्न सक्नुहुनेछ। अनि साथीहरू, आज हामी चाहिँ बाल क्लब किन चाहियो, यसको आवश्यकता के भन्ने विषयमा कुरा गरिरहेका छौँ। साथीहरू, अब चाहिँ हामी बाल क्लबले के गर्छ भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ।
साथीहरू, अब म अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। बाल क्लबले के गर्दछ भन्ने कुराहरू त पनि साथीहरूलाई जानकारी गराउन चाहन्छु। जुन बाल क्लबले जन्म दर्ताको प्रचार प्रसार गर्ने, विद्यालयमा भर्ना अभियान सञ्चालन गर्ने, बाल श्रम शोषण, बाल विवाह तथा चेलीबेटी बेचबिखन विरुद्ध अभियानहरू चलाउने, जनचेतना, जातीय छुवाछुत, सामाजिक विकृति विरुद्ध सडक नाटक, सरसफाई अभियान, बाल दिवस, शिक्षा दिवस मनाउने अनि बालबालिकालाई बाल विकास केन्द्र भर्नाका लागि घर दैलो, जान रक्सी, जुवातास विरुद्ध अभियानहरू चलाउने जस्ता क्रियाकलापहरू चाहिँ बाल क्लबले गर्ने गर्दछन्।
त्यसै गरी भित्ते पत्रिका प्रकाशन, धुम्रपान र खुला दिशामुक्त निषेध क्षेत्रको घोषणा, खेलकुद कार्यक्रम र सांस्कृतिक कार्यक्रम आयोजना, हाजिर जवाफ निबन्ध, वक्तृत्व कला, वाद विवाद, पत्र लेखन, चित्रकला, गायन प्रतियोगिता, कविता प्रतियोगिता जस्ता प्रतियोगिताहरू आयोजना गर्ने पनि बाल क्लबले गर्छ। बाल अधिकार सम्बन्धी विभिन्न तालिम, बाल बालिकाको नेतृत्व विकास तथा बाल भेला गर्ने काम पनि बाल क्लबले नै गर्छ। र अन्त्यमा खोप दिवसको प्रचार प्रसार गर्न पनि सहयोग पुर्याउँछ।
त्यसै गरी बाल क्लब आबद्ध कसरी सूचीकृत गर्ने भन्ने कुराहरू पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। बाल क्लब गठन गरेको निर्णयको प्रतिलिपि, कार्य समितिका पदाधिकारीहरूको जन्मदर्ताको प्रतिलिपि, जिल्ला बाल कल्याण समितिले उपलब्ध गराएको फारम भर्ने, त्यसै गरी समुदाय स्तरको बाल क्लब आबद्धको लागि सम्बन्धित गाविस र विद्यालय स्तरको बाल क्लब आबद्धको लागि सम्बन्धित विद्यालयहरूको सिफारिस सहित जिल्ला बाल कल्याण समितिमा पनि आबद्धको लागि पेश गर्नुपर्ने हुन्छ।
भर्खर साजनले भने जस्तै सब काम गऱ्यो भने चाहिँ हामीले बाल क्लब चाहिँ आधिकारिक रूपमा बाल क्लब भएको चाहिँ
हामी जानकारी पाउन सक्छौँ।
साथीहरू अब भन्छौँ नि हामी एनजिओ, आइएनजिओ अनि त्यस्तो विदेशी संस्थाहरूबाट चाहिँ हामी सहयोग कसरी लिने भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ है।
सङ्घ संस्थाहरूले बालबालिकाहरूलाई कसरी सहयोग गर्न सक्छन् भन्ने कुराहरूमा पनि साथीहरूलाई थोरै जानकारी गराउन चाहन्छु। जुन अहिलेको कन्टेक्स्टमा चाहिँ स्थानीय स्तर र तथा जिल्ला स्तरको सञ्जाल बनाएर पनि हामीले सहयोग लिन सक्छौँ। त्यसै गरी बाल क्लबहरूलाई दिने सहयोग बढाएर अनि समुदायमा सुधार गर्न बाल क्लबहरूलाई प्रोत्साहन दिएर बाल क्लबका सदस्यहरूलाई तालिम तथा क्षमता अभिवृद्धि गराएर पनि हामीले सहयोग लिन सक्छौँ। साथीहरू, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अबको हाम्रो यो प्रस्तुतिमा रहेको छ यो निकै नै सुमधुर गीत।
आमा हुन आमा हुन साह्रै असजिलो छ, पहाड जस्तो उचाइमा पुगेर मैदान भइदिनु पर्ने, मैदानमा पुगेर उकालो भइदिनु पर्ने, उकालो भइदिनु पर्ने। आमा हुन सन्तानहरू कहाँ पुग्छन् खोलाहरू जस्तो, सन्तानहरू कहाँ पुग्छन् खोलाहरू जस्तो, सपनाहरू कहाँ पुग्छन् स्वच्छन्द जराहरू जस्तो। आमाहरू पहाड छेउको चौतारी हुन अभिशप्त छन्, पहाड छेउको चौतारी हुन अभिशप्त छन्। आमा हुन अप्ठ्यारो छ, आमा हुन पहाड हुनु जस्तै गाह्रो छ।
तपाईहरू रेडियो कार्यक्रम बाल संसार सुन्दै हुनुहुन्छ। रेडियो कार्यक्रम बाल संसार कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया छोड्न सक्नुहुनेछ। सल्लाह सुझाव र प्रतिक्रियाको लागि ठेगाना रहेको छ नयाँ साथी फाउन्डेसनको फेसबुक पेजमा गई प्रतिक्रिया छोड्न सक्नुहुनेछ। साथै SAJAN Sajan, SHRESTH Shrestha, MICH Michu search गरेर पनि प्रतिक्रिया छोड्न सक्नुहुनेछ।
र मलाई SUPRINCEKASAJU search गरी फेसबुकमा पनि भेट्टाउन सक्नुहुनेछ।
आजलाई हाम्रो कार्यक्रम यति नै। फेरि अर्को हप्ता भेट्ने बाचा गर्दै बिदा हुन्छौँ।